मिग्लाजुङ गाउँपालिका वडा नम्बर 4 को सिन्दुरे, छत्रपुर, सानढाडे, पाङ्ग्रे कर्कुसेको सङ्गम स्थल पञ्चमी सिमसारमा यहाँहरूलाई हार्दिक स्वागत छ।
नमस्कार, म लेनिन राई। अहिले हामी मिग्लाजुङ 4 को पञ्चमी दिबु सामुदायिक वन उपभोक्ता समूहको यो सामुदायिक वनको प्राङ्गणमा छौँ। म यो सामुदायिक वनको अध्यक्ष हो।
पछिल्लो समय पञ्चमी सिमसार क्षेत्र आन्तरिक पर्यटकहरुको रोजाइमा पर्दै गइरहेको छ। दैनिक जसो मान्छेहरूको आवत जावत बढ्दो छ। पञ्चमी सिमसार क्षेत्रमा पर्यटनको कामहरू भइरहेको छ। त्यसैको कारणले आन्तरिक पर्यटनको रोजाइमा पर्दै गइरहेको अनुमान लाउन सकिन्छ।
यो क्षेत्रमा अहिले हामीले यो सामुदायिक वनको नेपाल सरकारले दिएको एउटा कार्ययोजना हुन्छ। त्यसको अधीनमा रहेर, त्यसको परिधिभित्र रहेर हामीले थुप्रै पर्यटनको कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ।
सामुदायिक वन मात्र रहिरहने हो भने सामुदायिक वनलाई र यहाँका बासिन्दा समेतलाई ठूलो घाटा लाग्ने हुनाले सामुदायिक वनसँगै आन्तरिक पर्यटन क्षेत्रको रूपमा स्थापना गरिरहेको कुरा बताउँछन् लेलिन राई।
यो क्षेत्रलाई सामुदायिक वनको कुनै पनि उसको मर्मलाई नमारिकन, सामुदायिक वनलाई क्षति नपुर्याइकन मानवीय गतिविधि यो क्षेत्रभित्र गरिरहेका छौँ र यसले आन्तरिक पर्यटनहरू चाहिँ भित्राउने, सामुदायिक वनको हामीले वन पैदावारको अवस्थालाई हेरेर वन पैदावारलाई मात्रै उपभोग गर्दाखेरि सामुदायिक वनलाई क्षति पुग्ने, किनभने यो पञ्चमी दिबु सामुदायिक वन भनेको मोरङ जिल्लाको मिग्लाजुङ गाउँपालिकाको पनि चुरे क्षेत्रमा रहेको हुँदाखेरि चुरेको सामुदायिक वनहरूको अवस्था केही कमजोर रहेको हामीले बुझ्न सक्छौँ। र सामुदायिक वन भन्नु बित्तिकै यो समितिमा आएर काम गर्न भनेको हामीले जैविक क्षेत्रमा वनसँग सम्बन्धित पर्यावरणको क्षेत्रमा हामीले काम गर्ने भन्ने हामीले बुझ्नुपर्दछ। र त्यही काम गर्ने सिलसिलामा हामीले अन्य खालको गतिविधिहरू, पर्यटन जस्ता गतिविधिहरू हामीले सञ्चालन गर्न नसके यो खालको सामुदायिक वनहरूलाई चाहिँ ठुलो क्षति पुग्ने भन्ने हाम्रो एउटा मूल्याङ्कन रहेको हुँदाखेरि मेरो समितिमा रहनुहुने मेरो टिम पनि एउटा युवा सर्कलकै बनेको छ। त्यो टिमको अध्ययनअनुसार हामीले यो खालको पर्यटनको कार्यक्रम सञ्चालन गर्दैछौँ।
यस ठाउँमा विशेष गरेर भौतिक संरचनाहरू निरन्तर रूपमा निर्माण भइरहेका छन्, जस्तै सामुदायिक भवन, साना साना बालबालिकाको लागि खेलकुदका सामग्रीहरू, फलैचा, साकेला थान, पोखरी, चिडियाखाना र प्रत्येक वैशाखमा यस ठाउँमा साकेला पर्व मनाइने हुनाले स्टेज पनि निर्माण सम्पन्न भइसकेको जानकारी गराउनुहुन्छ लेलिन राई।
यहाँ आउने आन्तरिक पर्यटकहरूले यो स्थानलाई मन पराउनु भए पनि यहाँ उहाँहरूलाई आए पछाडिको आवश्यक आधारभूत आवश्यकताहरू जस्तो बिजुली भयो, शौचालय भयो, अनि खानेपानी, आउने पर्यटकहरूले चिया खाएर जाउँ है भन्दाखेरि पनि त्यो खालको व्यवस्था नभएको हुनाले हामीले गरिरहेका थिएनौँ। अहिले चाहिँ हामीले यहाँ छेउमा देख्नुहुन्छ साबको भवन, सामुदायिक वनको भवन हामीले बनाउँदैछौँ। त्यसलाई कम्प्लिट गरेपछि त्यसको चाहिँ त्यो भवनले पूर्णता पाए पछाडि छिटै पूर्णता हामी गर्दैछौँ। त्यो भए पछाडि त्यसैमा अनेक खालको सेवाहरू पनि हामी विस्तार गर्नेछौँ। साथै यो सामुदायिक वनकै काठहरूबाट यसबाट हामीले अगाडि उता देख्न सक्छौँ खेल सामग्रीहरू अनि विभिन्न कुराहरू हामीसँग अहिले यो पर्यटनलाई सपोर्ट गर्ने गरेको चिडियाखान पनि त्यहाँ बनिरहेको छ। अनि भित्रभित्र वन क्षेत्रभित्र मसिना बाटाहरू पनि त्यतिकै बनेका छन्। हाम्रो यता साइडमा सानो पोखरी पनि चिटिक्क परेको छ, एकदमै पर्यटकहरूले मन पराउने त्यो कुरा पनि हो।
अनि यो पिङहरू भयो, अनि माथि एउटा सामुदायिक वन सँगसँगै निकै अगाडि नै एउटा साकेला थान पनि रहेको छ। र यो वैशाख पूर्णिमाको यसलाई पञ्चमी नामैले ऐतिहासिक एउटा नाम यसको पञ्चमी छ, यसलाई पञ्चमी भन्ज्याङ भन्ने गरिन्थ्यो। पछाडि यो सिमसार पनि भए पछाडि पञ्चमी सिमसार भनेर अहिले हामीले पर्यटन विकासमा पनि यसले सेवा टेवा पुऱ्याएको हुनाले हामीले पञ्चमी सिमसार पनि भनेर चिन्ने गरेका छौँ। पञ्चमीको दिन पूर्णे पछाडि 5 दिन पछाडि पञ्चमी आउँछ। त्यो पञ्चमीमा चाहिँ यो स्थानमा भव्य रूपमा हामीले मिक्लाजुङभरिका अथवा बाहिर बाहिरका पनि अन्य पालिकाहरूको पनि साकेला टोलीहरूलाई बोलाएर यसलाई प्रचार गर्ने पनि र हाम्रो सांस्कृतिक रूपमा यसको जगेडा गर्नका लागि पनि यहाँ भव्य रूपमा साकेला मेला पनि हामीले आयोजना गर्ने गरेका छौँ। यो सामुदायिक वन चाहिँ एक खालको एकदम रमणीय ठाउँमा रहेको हुँदाखेरि हामीले यसलाई उत्सवकै रूपमा त्यो साकेला मेला चाहिँ हामीले मनाउने गरेका छौँ। यसको सेवा क्षेत्र भनेको सामुदायिक वनको वरिपरिको गाउँहरू पाङ्ग्रे, कर्कुसे, आहाले, भोक्टेनी अनि छत्रपुर, सानो ढाडे, मुगुटार, सिन्दुरे जस्ता सुन्दर गाउँहरूको सङ्गम स्थलमा रहेको हुँदाखेरि एकदमै अहिलेसम्म यसका उपभोक्ताहरूले पनि अनि वडावासीहरूले, स्थानीय सरकारहरूले पनि हामीलाई अहिलेसम्म राम्रो ढङ्गबाट सपोर्ट गर्नुभएको हामीले पाइरहेका छौँ।
सँगै यो ठाउँ पिकनिक स्पोटको रूपमा पनि स्थापित हुँदै आइरहेको छ। र अर्को प्रमुख पाटो यो स्थानलाई अर्थात् पञ्चमी सिमसार क्षेत्रलाई सहयोग मिलोस् भनेर भर्खरै मात्र मुगु खोलामा अर्थात् पञ्चमी सिमसार र फेदी चोकलाई जोड्नको लागि झोलुङ्गे पुल निर्माण समेत भएको छ। सँगै जनताको सेवाको लागि त अवश्य नै भइरहेको छ।
अब केही महिनाभित्रै हामीले त्यहाँनिर गेटहरू लाउँदैछौँ। अहिलेलाई चाहिँ हामीले पिकनिक आउनेहरूलाई विगतको वर्षमा, गएको वर्षमा 16वटा टोली पिकनिकका लागि उहाँहरू आउनुभएको थियो। हामीले उहाँहरूलाई निःशुल्क त्यो स्थानहरू हामीले उपलब्ध गरायौँ। उहाँहरूलाई चाहिने आवश्यक कुराहरू हामीले उहाँहरूलाई उपलब्ध गरायौँ। यहाँका जनताले चाहिँ केही पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य रहेको हुँदाखेरि यो स्थानलाई चाहिँ केही विकसित गर्न सकियो भने जनताहरूले चाहिँ स्वत आफैले रोजगार सिर्जना गर्ने स्वरोजगारको व्यवस्था हुने अनि यो भेगका जनताहरूले चाहिँ विभिन्न खालका रोजगार आफैले आफै सिर्जना गरेर आफ्नो आय स्तर चाहिँ केही उठाउनुहुन्छ कि भन्ने एउटा उद्देश्य पनि हामीले राखेका छौँ।
हो र चटपटे हौ।
तपाईँले चाहिँ के बनाइदिनु भन्नु? ए, म त चाउमिन बनाउँदैछु नि।
होइन, ए चटपटे पो त। अनि एउटा अब तपाईँहरूलाई यो पञ्चमी भन्ज्याङमा चाहिँ तपाईँहरूलाई भोक लाग्यो भने ए खाजाको व्यवस्था पनि छ सामान्य रूपमा, चटपटे, पानीपुरी, यस्तो पियाजी, आलु निम्की।
सादा।
निकट भविष्यमा हामी एउटा यो किराँत भवन भनेर हामीले एउटा नारा उठाएका छौँ, नारा मुद्दा बनाएका छौँ। यो क्षेत्रभित्र कहीँ पनि त्यो खालको संरचना नभएको हुनाले हामीले किराँतीहरूको बहुसङ्ख्यक किराँतीहरूको बसोबास यो क्षेत्रमा रहेको हुँदाखेरि हामीले विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने गाउँले सबैजनालाई हामीले आर्थिक सहयोग जुटाएर एउटा किराँत भवन चाहिँ विशुद्ध रूपमा आफ्नै लगानीमा, आफ्नै सहयोगमा, आफ्नै आर्थिक सहयोगहरूमा जुटाएर हामीले भव्य खालको पुरातात्विक एकदम पुरानो शैलीको एउटा किराँत भवन, जसमा एक तलामा हाम्रा पुराना पुर्खाहरूले चलाउनु भएको सामग्रीहरू सङ्कलन गरेर त्यसलाई सङ्ग्रहित गरेर सङ्ग्रहालयको रूपमा स्थापना गर्ने र अर्को तलामा चाहिँ सभा हलको रूपमा विभिन्न खालको कार्यक्रमहरू सञ्चालन गर्न सक्ने व्यवस्थित खालको सङ्ग्रहालय हामीले स्थापना गर्ने गरेको मेरै नेतृत्वमा स्थानीय सरकारहरूसँग समन्वय गरेर एउटा समिति पनि हामीले गठन गरेका छौँ। साथै पर्यटनलाई सपोर्ट गर्ने गरेको चाहिँ धेरै कुरा हामीले गर्नु बाँकी छ। हामी सुरुवाती अवस्थामै छौँ। आन्तरिक पर्यटकको रूपमा आउने आगन्तुकहरूलाई उहाँहरूलाई खाजा घर निर्माण गर्नु हाम्रो एउटा जिम्मेवारी रहेको छ। अब अहिलेलाई खानेपानी, बिजुली, शौचालय अनि यो प्लेग्राउन्ड, पिकनिक स्पोटका लागि अनि चिडियाखानाहरू सम्पूर्ण कुराहरूको व्यवस्था भइसकेको छ। नजिकै हामीले धेरै पहल गरेर यो पर्यटन क्षेत्रलाई नै सपोर्ट गर्छ भनेर झोलुङ्गे पुल, पक्की पुलको आवश्यकता देख्दा देख्दै पनि अहिले पक्की पुल बनाउन सकिएन। तत्काललाई जनतालाई पनि सेवा पुग्ने र पर्यटन क्षेत्रलाई पनि सपोर्ट गर्ने भनेर हामीले झोलुङ्गे पुल पनि फेदी चोक र यो पञ्चमीलाई जोड्ने, यो सँगै जोडिएको एउटा 120 मिटर लामो पुल पनि हामीले निर्माण गरेका छौँ। यता हामी देख्न सक्छौँ यो पञ्चमी सिमसार पर्यटन क्षेत्र भनेर लेखेर हामीले एउटा स्टेज पनि निर्माण गरेका छौँ। स्टेजले विभिन्न खालको कार्यक्रम गर्नलाई कुनै अप्ठ्यारो छैन। ट्री हाउसहरू निर्माण गर्ने अथवा भित्रभित्र थुप्रै त्यस्ता संरचनाहरू निर्माण गर्नु छ जुन चाहिँ यसको सुन्दरता थप्नका लागि यसले भूमिका खेल्नेछ। यो पञ्चमी सिमसार भन्ने स्थान चाहिँ, पञ्चमी भन्ज्याङ भन्ने स्थान चाहिँ एउटा ऐतिहासिक स्थान हो।
घनाघोर जङ्गल, कुनै बेला एक्लै हिँड्न पनि डर मान्नुपर्ने स्थान। पछिल्लो समय भौतिक संरचनाहरूको निर्माणसँगै आन्तरिक पर्यटकहरुको रोजाइमा पर्दै गइरहेको कुरा पञ्चमी दिबु सामुदायिक वनका अध्यक्ष समेत रहनुभएको लेलिन राई मुस्कुराउँदै सुनाउनुहुन्छ।
यो विभिन्न खालका भौतिक संरचनाहरू हामीले बनाएर यो क्षेत्रलाई विकास गर्दै लाँदाखेरि अहिले पछिल्लो समय दिनमा 50-100 जनाको भिडभाड हुन थालेको छ। उहाँहरूले यो ठाउँलाई एकदमै रुचाउनु भएको छ। त्यसो भएको हुनाले यहाँहरू पनि यो ठाउँमा आएर रमाउन सक्नुहुनेछ। यो ठाउँमा अहिले हामीले पूर्ण रूपमा फ्री वाइफाईको व्यवस्था पनि गरेका छौँ। यहाँहरूले भिडियो बनाउन या विभिन्न नेटसँग सम्बन्धित क्रियाकलापहरू गर्न सक्नुहुनेछ। यहाँहरूले यो ठाउँलाई भिजिट गरेर यहाँहरू रमाउनु हुनेछ, रमाउन सक्नुहुनेछ भन्दै यहाँलाई हाम्रो सामुदायिक वन तर्फबाट र मेरो तर्फ व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।